माननीय अर्थमन्त्रीज्यूबाट व्यक्त भएको 83-84 को बजेटमा उहाँहरूले अत्यन्तै मेहनतका साथ ल्याउनु भएको होला, तर पनि हामीलाई कता कता नुन र अमिलो नलागेको अचार जस्तै महसुस भएको छ। उद्योग सञ्चालन गर्ने भनेर धेरैचोटि बाहिर कुराहरू सुन्यो, बजेटमा अलिकति पनि विनियोजन गरिएको छैन। त्यसो भएको हुनाले उद्योग चलाउन मुखले चल्दैन, व्यवहारमा र बजेट आवश्यकता हुन्छ। यस्तै हो भने गरिब किसान, मजदुर अनि सुकुम्बासीहरूको समस्या कसरी हल गर्ने कुराहरू सोचेको छ सरकारले, यो कुरा हल समक्ष जानकारी गराउनुपर्छ भनेर म माग गर्दछु। धन्यवाद।
अध्यक्षज्यू, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतका नागरिकहरूले भोगिरहेका विद्युतीय सम्बन्धी समस्यातर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। वीरेन्द्रनगरमा लामो समयदेखि कम भोल्टेजको समस्या रहँदै आएको छ। पर्याप्त विद्युत आपूर्ति नहुँदा नागरिकहरूले दैनिक जीवनमा कठिनाई भोगिरहेका छन्। विशेष गरी रातिको समयमा अन्धकारमा बस्नुपर्ने अवस्था सिर्जना भएको छ, जसले विद्यार्थी, व्यवसायी तथा सर्वसाधारण सबैलाई प्रभावित गरेको छ। म नेपाल सरकार तथा सम्बन्धित निकायसँग पहल गर्नका लागि सरकारलाई अनुरोध गर्दछु। धन्यवाद।
जातीय छुटछोट तथा भेदभाव संरचनागत अपराध हो। दलित समुदायसँग क्षमा याचना गर्दछौँ भन्ने, तर दिपा नेपाली कोठा खाली छ भन्ने ब्यानर लिएर माइतीघर मण्डलामा महिनौ दिनदेखि उभिएर विद्रोह गरिरहनु भएको छ। सरकार न्याय दिन तयार छैन। 15 गतेको बजेट भाषणमा पनि विभेद अन्त्य गर्ने कुनै कार्यक्रम नै छैन। जुन जोगी आए पनि कानै चिरेको भने जस्तै अत सरकारसँग शीघ्र न्यायको माग गर्छु। धन्यवाद।
अध्यक्षज्यू, आजभोलि जनताले महँगीको चोट बेहोर्नु परेको छ भने संसदमा र गणतन्त्र दिवसमा समेत सरकार प्रमुखको मौनताले लोकतन्त्र र गणतन्त्र दुवैलाई चोट पुगेको छ। अहिले संविधान संशोधनको नाउँमा उफ्रिरहेका केही अदद मायावी स्वर्ण मृगलाई दृष्टिगत गर्दा सम्पूर्णमा सीताहरणको पूर्व अभ्यासको शङ्का उत्पन्न हुन्छ। सम्माननीय अध्यक्षज्यू, बाँदर र डोजरको आतङ्क त छँदै थियो, अब सुशासन र सम्पत्ति शुद्धिकरणको नाउँमा पनि आतङ्क। सम्माननीय अध्यक्षज्यू, नेपालमा भएका सबै क्रान्ति र आन्दोलनको नेतृत्व मध्यम वर्गले गरेका हुन्। अहिले गरिब र सुकुम्बासीलाई अल्पत्र पारी मध्यम वर्गको नेतृत्व गर्न हुँकार भरेकाहरूलाई रङ्गिएको स्याल नभनी के भन्ने? अन्तमा जेनजी आन्दोलनको सम्बन्धमा छानबिन गरी मानव अधिकार आयोगद्वारा प्रस्तुत प्रतिवेदनले उच्च पदासीनलाई नछोई फर्केको हेर्दा जनविश्वास घटेको छ। धन्यवाद।